सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदाम लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सदाको दिनहरूमा चाहिँ आज पनि कार्यक्रम ईश्वर आराधना हेर्नको लागि टेलिभिजन अगाडि बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। जय श्री मुक्तिनाथ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा आज यहाँहरूको माझमा पवित्र पावन क्षेत्र हरिहर क्षेत्र यानि कि हरिद्वारमा भएको दिव्य आरतीको झलक यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु।
स्नानं समर्पयामि। दधिस्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। घृतं विमुचे घृतमस्य योनिर्हिते श्रितो घृतं अस्य धाम अर्घमावहमादयस्व स्वाहा। घृतं प्रेमवक्षिभ्यं स्नानं समर्पयामि। स्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। मधुपाताहितायते मधुचरन्ति सिन्धवः माध्वीर्णः सन्तोषधीः मधुनतमुतो खसो मधुमत्पार्थिवसौन्दर्यः मधुद्योरसुनः पिता मधुमानो वनस्पतिर्मधुमास्तु माध्वीर्भावो भवन्तु नः। स्नानं समर्पयामि। मधुस्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। अपागुणसमर्पय सूर्ये सन्ततं समाहितं अपागुणसयो रससम्भो गृह्णामि तममुपयामि। गृहीतोऽसीन्द्राय त्वायुष्टं गृह्णामि मते योनिरिन्द्राय त्वायुष्टतमं। शर्करास्नानं समर्पयामि। शर्करास्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। पञ्चाद्यः सरस्वतीमपि यन्ति सुस्रोतसः सरस्वती तु पञ्चधासु देशे भवसरितः। पञ्चामृतस्नानं समर्पयामि। पञ्चामृतस्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। नमस्त्वा विश्वावसुः परिदधातु स्वस्याधिष्ठैर्यजमानस्य परिधिरस्य ईडितः। गन्धोदकस्नानं समर्पयामि। गन्धोदकस्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। सुगन्धिस्नानं समर्पयामि। सुगन्धिस्नानान्ते शुद्धोदकस्नानं शुद्धोदकस्नानान्ते आचमनीयं जलं समर्पयामि। पूर्वार्चनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। पुनः गन्धाक्षतपुष्पैः सम्पूज्य अभिषेकपात्राय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। दुग्धेन परिपूरयामि। अभिषेकं कुर्यामि। घण्टां वादयामि। ॐ हिरण्यवर्णां हरिणीं सुवर्णकस्तूरां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। तां मावह जातवेदो लक्ष्मीमलगामिनीं यस्यां हिरण्यं विन्देयां गामश्वं पुरुषादः। अश्वपूर्वां रथमध्यां भक्तिनाथप्रमोदिनीं श्रियं देवीमुपह्वये श्रीर्मा देवी दुर्गा। तां सोऽस्मितां हिरण्यप्राकारां मार्द्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तां योगपये श्रियां चन्द्रां प्रभासां यन्दायन्तीं श्रियं लोके देवजुष्टामुदारां तां पद्मनीं शरणमहं प्रपद्ये। अलक्ष्मीर्मे दर्शनां तां कृणोमि। आदित्यवर्णे तपसो जातो वनस्पतिस्थो वृक्षो निबिल्वः वस्त्रबलाय प्रसादयन्तु मायान्तरायाच्च बाह्या लक्ष्मी वैद्वां देवसखा कीर्तिश्च मणिनाथः प्रादुर्भूतो राष्ट्रेऽस्मिन् केचिन् वृद्धिं ददातु मे। क्षुद्विलासामदां ज्येष्ठां लक्ष्मीं दास्याम्यहम्। अभूतिं समृद्धिं च
ठीक होगी
ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियां मनसः काममाकूतिं वाचा सत्यमधीमहि पशूनां रूपम्।
ठीक है
ॐ जय गंगे माता, श्री जय गंगे माता, जो नर तुझको ध्याता, जो नर तुझको ध्याता, मनवांछित फल पाता। ॐ जय गंगे माता। चंद्र सी ज्योत तुम्हारी, जल निर्मल आता। शरण पड़े जो तेरी, शरण पड़े जो तेरी, सो नर तर जाता। पुत्र सगर के पारे, सब जग को ज्ञाता। कृपा दृष्टि तुम्हारी, कृपा दृष्टि तुम्हारी, त्रिभुवन सुखदाता। एक ही बार जो तेरी शरणागति आता। यम की त्रास मिटा कर, यम की त्रास मिटा कर, परम गति पाता।
की पौड़ी ब्रह्म कुंड पर आज गंगा मैया की साक्षी में संकल्प लेते हैं कि पतित पावनी मां गंगा के जल की पवित्रता एवं निर्मलता बनाए रखने हेतु गंगा जल को प्रदूषित नहीं करेंगे।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितितितीर्षतां तमोऽन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्यां नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतः। भगवान का परम मंगलमय श्री वृंदावन धाम, श्री बरसाना धाम, वृंदावन सो वन नहीं, बंसी बट सो बाट, नंद ग्राम सो ग्राम नहीं। यस्तो दिव्यमय स्वभाव छ। त्यो भगवान परब्रह्म परमात्माका अखिलेश्वर आनन्द स्वरूप परमात्मा श्रीधाम वृन्दावनमा भगवानको अनेक लीलाहरू भएका छन्। भगवानको बाल्य लीलाको समय गोविन्द देवजीमा भगवान राज भयो। जब नन्दग्राममा भगवान अनेक पुतना, अघासुर आदि राक्षसहरूले दुःख दिन लागे, भगवानले विचार गरी बक्स्यो, नन्द बाबा नन्द रानीले जहिल्यै पनि दुःख पाउने, जहिल्यै पनि दुःख हुने, यस्तो प्रकारको अवस्थामा श्रीधाम वृन्दावनमा अब जानु पर्यो। त्यहाँ चाहिँ एकदम प्रकारको शान्त ठाउँ छ। वृन्दारण्यम स्वपद रमणम प्राविशद गीत कीर्ति। भगवान वृन्दा अरण्य वृन्दावनभित्र जहाँ तुलसीका बगानहरू छन्, जहाँ यमुनाजी कलकल भएर बगिरहेकी छन्, जहाँ वंशीवट, धीर समीर, अक्षयवट, अद्वैतवट यी वटहरूले घेरिएको छ, जहाँ साक्षात मदन मोहन देव भगवानको पूजा हुन्छ, मदन गोपाल देव प्रभुको पूजा हुने गर्दछ। यही दिव्यमय स्थान वृन्दावनमा जहाँ 55,000 मन्दिरहरूद्वारा सुशोभित भएको ठाउँ छ। भगवानले वृन्दावनमा पञ्चकोशी परिक्रमा छ। यो दिव्यमय प्रकारद्वारा यहाँ भगवानको अनेक प्रकारद्वारा लीलाहरू भएका छन्। भगवानले बाल्य लीलाहरू नन्द बाबा नन्द रानीले अब धेरै दुःख भयो, कंसका अनुचरहरूले धेरै दुःख दिए। यो कहिले चाहिँ बकासुर, अघासुर, धेनुकासुर, शकटासुर, पुतना यिनीहरूले साह्रै दुःख दिए। अब बचाउनु पर्यो भन्ने विचार गरेर वृन्दावनमा लिएर आउनुभयो। त्यसै समयमा भगवानको स्तोत्र भएको छ। जय जय वृन्दावन जय जमुना जय बंशीवट जय पुलिना जय जय गोकुल जय नन्दग्राम जय बंशीवट जय पुलिना जय राधे जय राधे राधे जय राधे जय श्री राधे। भगवानका यी दिव्यमय स्थान वंशीवट धीर समीर अक्षयवट अद्वैतवट मदन मोहन मदन गोपाल देव, त्यो भगवान वृन्दावनमा सवारी भइबक्सेर अनेक लीलाहरू गरिबक्स्यो। यहाँ भगवानले धेनु केशी धेनुका सुरादिलाई भगवानले मोक्ष गति प्रदान गरेर भक्त हितकारी प्रभुले भक्तको कल्याण गरिबक्सेको छ। निवृत्त निकुञ्ज वनमा भगवान हरिदास महाप्रभुहरूबाट भगवानको सङ्गीत उद्घोष भएको छ, जहाँ भगवानको आफ्नो सुत्ने कमरा कोठा भनेर पनि बताइन्छ। सेवा कुञ्जमा श्री लाडिलीज्यू राधारानीलाई भगवान श्री कृष्ण चन्द्रदेव प्रभुले सेवा गरिबक्सेको छ। हामीले त्यो ठाउँको रजलाई कुनै पनि ठुला ठुला रोगहरू लागेका छन्, गुप्त रोगहरू लागेका छन्, कसैले पनि निको गर्न सकेको छैन भने त्यहाँको रज हामीले शरीरमा लगाउनाले जाति हुन्छ। औषधि हो, औषधिम जाह्नवी तोयम वैद्यो नारायणो हरि। यमुना जल हाम्रो सम्पूर्ण दुःखहरू दरिद्रताहरूलाई नष्ट गर्ने यस्तो प्रकारको भगवानको चरणोदक हो। त्यो चरणोदक यमुना महारानी बगिरहनु भएको छ। र यहाँ दिव्यमय भगवतीका यमुना महारानीका आरती मङ्गलहरू केशी घाटमा हुने गर्दछ। र यो दिव्यमय स्वभावमा भगवानको दिव्यमय अष्टसखीहरू हुनुहुन्छ, अष्टपटरानी हुनुहुन्छ। त्यो अष्टसखीहरूको स्थानमा भगवानको धुमधाम पूजा हुने गर्छ। भगवान राधा कृष्ण देव पूजा हुन्छ र यहाँ अनेक प्रकारका अर्चन बन्दनहरू गरेर सर्वदा 56 भोग 84 व्यञ्जन भोग लगाएर भगवानको आरती मङ्गल हुने गर्दछ। श्री वृन्दावन धाममा सबैभन्दा निवृत्त निकुञ्ज निधिवनमा भगवानको प्रकट लीला भइबक्सेका श्री बाँके बिहारीलाल, बाँका की बाँकी बन गई मै बाँका बन गया तीरा। एकचोटि मात्रै भगवान श्री ब्रजेन्द्र नन्द नन्दन बाँके बिहारी लाल प्रभुका नेत्रपटलसँग हाम्रा नेत्र जोडिए भने जन सम्झन होस्, जन्म जन्मान्तरको जीवको दुःख र क्लेश समाप्त भयो। हाम्रा शरीरमा अनेक प्रकारका नवग्रह नवग्रहादि विषयका ग्रहहरू अनेक प्रकारका विषयहरूले दुःख दिइरहेका हुन्छन्, डङ्क मारिरहेका हुन्छन्। यदि बाँके बिहारी लाल प्रभु भगवान श्री कृष्णचन्द्रदेव प्रभुका कजरारी त्यो आँखामा हाम्रो आँखा जोडिएपछि हाम्रा बाहिरी विकारहरू सबै सकिन्छन्। यसैले जन्म लाभ हो परापुंसन्मन्ते नारायण स्मृति, जन्मको एउटै मात्रै लाभ छ, बाँके बिहारी लाल प्रभुको दर्शन गर्ने। यहाँहरूलाई जिज्ञासा रहोस्, बाँके बिहारी भनेको त बिहारीहरू हुन्, इन्डियामा बस्ने, उत्तराखण्डमा बस्ने, यता यस्तो प्रकारको भाव उत्पत्ति होला, यस्तो शब्द होइन। बिहारी त्यो भगवान परमात्मा सबैका हृदयमा बिहार गर्ने, घुम्ने, सबैका घर घरमा घुम्ने, सबैका मन्दिर मस्तिष्कहरूमा घुम्ने, सबैका वृन्दावनका कुञ्ज गलीहरूमा माखन चोर्नका लागि घुम्ने, सबैलाई आनन्द प्रदान गर्न घुम्ने, रासमण्डलहरूमा अनेक प्रकारका रासलीलाहरूमा गएर सबैलाई दर्शनको आनन्द दिन घुम्ने, त्यो बिहार गर्ने भएको हुनाले भगवानको नाम बिहारी भएको। हामीले पनि बोलाएर कहिले भगवान माखन खाइबक्सिन्छ, माखन मिश्री हात में ले ले गैयन के रखवारे। भगवान बिहानै गाई चराउन सवारी भइबक्सिन्छ। यसै समयमा व्रज गोपालहरूले, व्रज गोपिनीहरूले माखन मिश्री ल्याउनुहुन्छ, यशोदा नन्द बाबाहरूले माखन मिश्री ठिक्क पार्नुहुन्छ, कृष्ण र बलराम त्यो माखन मिश्री खाएर गाई चराउन जानुहुन्छ।
बेलुका समय वृन्दावनमा आउनुहुन्छ। गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तने निजवने पशुबन्धनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। योगीन्द्र महामुनिहरूले वन्दन गर्नुभएको छ। ओहो, सबैका हृदयमा बस्ने वैकुण्ठका अधिपति, सारा जीव मात्रका अन्तरात्मा स्वरूप दुःखलाई नष्ट गरेर आनन्द प्रदान गरिबक्सिने आनन्दका घनीभूत वस्तु त्यो परमात्मा आज माखन मिश्री लिँदै होइबक्सिन्छ ती ब्रजबामाका हातबाट। ती जन जसलाई अलिकति पनि हामीले क्यामेरा खिच्दा फेरि एउटा बिजुली चम्किँदा जति समय बिजुलीको प्रकाश देख्नमा लाग्छ, यति नै प्रकारको भगवानको कृपा दर्शन पाउनका लागि योगी महामुनिहरूले जन्म जन्मान्तर तपस्या गर्दछन्। आज के भाग्यले होला ती ब्रजबामाहरूले, ब्रजगोपालहरूले त्यो भगवानको दर्शन पाउनु भएको छ। भगवानसँग अनेक प्रकारका लीलाहरू खेल्न पाउनु भएको छ, त्यो परमात्मासँग मिल्न पाइबक्सेको छ र दुःख रूपलाई बिर्सेर सुख रूप आनन्द प्रदान गर्न पाइबक्सेको छ। ती जनहरू कति भाग्य होलान्। यसैले भनिन्छ, बाँके बिहारी घर मेरा ब्रज में बिठा दोगे तो क्या होगा। ब्रजमण्डल भनेको जहाँ आनन्दको घनीभूत वस्तु छ, जहाँ दुःख रूप छैन, जहाँ सुख रूप छ, जहाँ सुखको डङ्क चाहिँ बस्दछ, दुःख रूप भागेर जाँदछ, जीवहरू रोइरहेका, कराइरहेका, चित्कार छोडिरहेका यस्ता प्रकारका छैनन्, त्यस्तो ठाउँमा मेरो घर बनाइदिनुहोस् प्रभु, जहाँ शान्तिको बिगुल फुक्न सकोस्, जहाँ आनन्दको बिगुल फुक्न सकोस्, जहाँ चाहिँ जीवहरू दुःख रूपबाट तडपिरहेका जीवहरू शान्तिको साहस फेर्न सकुन्, त्यो ठाउँमा बिहारी भगवान ब्रजबिहारी प्रभु हाम्रो घर बनाइदिनुहोस्। हाम्रो घर घरमा घुम्नुहोस्, हाम्रो ठाउँ ठाउँमा घुम्नुहोस्, हजुरको नाम बिहारी हो। त्यसैले स्नेह बिहारी, स्नेह बिहारी हाम्रा हृदयका चाहिँ एकदम प्रकारद्वारा हृदय कमलमा राज गर्ने त्यस्ता भगवानलाई बाँका कि बाँकी बन गई मै बाँका बन गया तेरा। जसको हृदय कमल ब्रजबामा गोपी रूप बन्दछ उसैका लागि ब्रजमण्डलमा प्रवेशको अधिकार छ। जसको हृदयमा चाहिँ पाषाण जस्तो हृदय छ, संसारमा तडपिरहेका जीवहरू छन्, त्यसलाई ब्रजमण्डलमा प्रवेश गर्नका लागि श्री राधा कृष्ण देव प्रभुको छाप नियुक्ति पत्र छैन। त्यसो हुनाले ब्रजमा जानु, ब्रजमा टेक्नु, ब्रजमा भगवानको भोजन गर्नु, भगवानलाई अन्नकूट भोग लगाउनु, आफूले पनि त्यो दिव्य भोजन गर्नु, यो आनन्द छ। यस्तै प्रकारद्वारा ब्रजमण्डलमा केसीघाटमा भगवानको आरती हुन्छ। गोविन्द देवजीमा भगवानको यो दिव्यमय पुरानो मन्दिर हो। यहाँ भगवानको असाध्यै प्रकारको मङ्गलमय भजन हुने गर्दछ र गोविन्द देवजीको यो पुरानो मन्दिर हो। गोपीनाथजी हुनुहुन्छ श्री वृन्दावन धाममा। गोविन्द देवजी, गोपीनाथजी, मदन मोहनजी, राधा रमणजी, यी परमात्माहरूको हामीले सर्वदा गएर दर्शन गर्नुपर्छ। झकी झकाउ नभएको स्थान चाहिँ भगवानको होइन कि भन्ने हाम्रो भाव पैदा हुन्छ। त्यो परमात्मा कहिले झकी झकाउ बनेर हाम्रो हृदयमा बसेको छ, के के गरेको छ, उसले कहिले केही भनेको छ? छैन। जसले गर्छ त्यसले भन्दैन, जो विशाल छ त्यो विशालले केही पनि विचार गर्दैन। त्यसैले त्यस्ता आनन्द कन्द सुखमय परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ र गोविन्द देवजी भगवानलाई प्रणाम गर्दै त्यो भगवानमा हाम्रो सर्वदा चित्तवृत्ति लागोस्। बाँके बिहारी लाल प्रभुलाई वर्णन गर्दै हाम्रो पनि श्री आनन्द वृन्दावन परिवार नेपालबाट यो दिव्यमय श्री बाँके बिहारी लाल प्रभु, श्री स्नेह बिहारी लाल प्रभु, श्री अष्ट सखीज्यूहरू, गोविन्द देवजी, श्री रङ्गनाथ महाप्रभु, श्री गोपेश्वर भगवान, जसले चाहिँ भगवानको महारास दर्शन गर्नका लागि श्री गौरी महारानी श्रृङ्गार गरेर कैलाशमा वृन्दावन आउन तयारी भइबक्सेको थियो। भगवान महादेवले सोधिबक्स्यो, देवी तिमी कहाँ जान लागे कि भन्दा जहाँसुकै जाउँ, के कहाँ तिमी कहाँ जान्छौ, कहिले मैले सोधेको छु? छैन। अनि त्यसो भए म कहाँ जाने किन सोध्ने? यस्तो प्रकारको आज्ञा भयो। भन न भन देवी कहाँ जान लागे कि तिमी भन्दा वृन्दावन जान लागे कि।
भगवानको गोपनीय लीलामा स्त्री जातिलाई मात्रै प्रवेश छ, ब्रज पटरानीहरूका साथमा गोपीहरूलाई प्रवेश छ, यहाँ पुरुषहरूलाई प्रवेश छैन भन्दा त्यसो भए मलाई पनि गोपी बनाइदेऊ न त। भगवानले गोपी बनेर कैलाशबाट श्री वृन्दावनमा त्यो ब्रजेन्द्र नन्द नन्दन प्रभुको रासलीला निधिवन निवृत्त निकुञ्जको लीला दर्शन गर्न सवारी भइबक्सेको छ। त्यस्ता गोपी रूप भगवान गोपेश्वर प्रभुलाई हामी बारम्बार दर्शन गर्दछौँ। त्यसैले हर र हरिमा केही पनि फरक छैन। हामी हरिका भक्तहरू हरलाई नमान, शिवलाई नमान्ने, शिवका भक्तहरू हरिलाई नमान्ने, यस्ता प्रकारका द्वैत प्रपञ्च बोकेका जीवहरू चाहिँ नहुन्। किन भन्दाखेरिमा भगवान एक सधे सब सधे सब सधे एक होए, अथवा एउटा भगवानको भजन अनन्य कोटि भगवानको भजन हुन्छ, अनन्य कोटि भगवानको भजन एउटा परब्रह्म परमात्माको भजन हुन्छ। त्यो परमात्माको वृन्दावनको परिक्रमा गर्दै श्री इस्कोनमा राधा कृष्ण कृष्ण बलराम मन्दिरको दर्शन हुन्छ। यहाँ भगवानको धुन्धान दर्शन हामीलाई ज्ञान हुनुपर्छ। पाश्चात्य देशमा वेदान्ताचार्य प्रभुपादबाट भगवानको भक्तिको ज्ञान प्रदान गर्नुभयो। चैतन्य महाप्रभुले वृन्दावनलाई प्रकाश रूप प्रदान गर्नुभयो। वृन्दावनीय मकरन्द जुषानुभृत्य कौशेय रत्न विबुधाम तव सुप्रभातम। त्यो वृन्दावनको एउटा एउटा कण, एउटा एउटा पात, एउटा एउटा डाला, एउटा एउटा पातहरू जीवका सम्पूर्ण दुःखहरू वस्तुहरूलाई नष्ट गरेर आनन्द प्रदान गर्ने खालका छन् भन्ने जानेर जसले गीताको भाष्य सूत्रलाई बुझ्नुभयो, जसले भागवतको अन्तरङ्ग वस्तु बुझ्नुभयो, जसले वृन्दावनको रजकणलाई बुझ्नुभयो, ती पाश्चात्य पश्चिम देशका जनहरू सबै आएर हरे राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे भजो गोपाल राधे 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 गो भनेर वृन्दावनमा गौचरण गराउँदछन् र वृन्दावनमा नाच्दछन्। वृन्दावनमा माधुकुरी गरेर सबै भगो जति सम्पदा वृन्दावनमा खर्च साधु सन्त महात्मा गाई भङ्गी सबैलाई दान गरेर ती जनहरू भगवानको सेवामा तल्लीन भएका छन्। हेर्नुहोस्, इस्कोन राधा कृष्ण मन्दिरमा कसरी भगवानको पूजा भएको छ, कसरी भगवानको मङ्गल धुन भएको छ। आनन्द वृन्दावन परिवार नेपालबाट पनि यो दिव्यमय स्थानको दर्शन गरेर आनन्द लाभ गरिएको अवस्था छ। यहाँहरूले पनि यो दर्शनको आनन्द लिँदै त्यो ब्रजमण्डललाई कहिले हृदयमा राख्नुहोला अनि बाहिरको दुःख रूप वस्तुले हामीलाई छोडिदिन्छ। हाम्रो हृदय पनि प्रशान्त आत्मा भनेको शान्ति जीव हुन्छ। शान्ति भएपछि यो देश शान्ति हुन्छ, गाउँ शान्ति हुन्छ, घर शान्ति हुन्छ, जीव शान्ति हुन्छ, जिउँदै हुँदै मुक्ति हुन्छ। जय श्री राधे। यस्ता परब्रह्म परमात्मामा हाम्रो सर्वदा मन लागोस् र सबै जनहरूलाई भगवती राधा कृष्णदेव प्रभुले कल्याण गरिबक्स्योस्। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मा अमृतम गमयः। ओम शान्तिः, ओम शान्तिः।